अब म जस्तै युवाहरू हैन यहाँनिर कुनै तलब भत्ता, कुनै पैसा बेकार सेवाको निमित्त भनेर आफ्नो घरलाई छाडेर यसरी खटिराख्नु भएको छ।
आमासो शिविरको जो सञ्चालक हाम्रो जिल्ला अध्यक्षज्यूलाई,
यो तपाईहरुले एउटा आफूले पनि विचार गर्नु पर्यो, आफ्नो हेल्थको लागि, आफ्नो स्वास्थ्यको लागि खानपान। अब तपाईहरुलाई हामीले उपचार गरेर एक दिन पठाउँछु, दुई दिन पठाउँछु, 3 दिनपछि राम्रो हुन्छ।
र हाम्रो चाहना, हाम्रो उद्देश्य है, हाम्रो स्वार्थ भनेको अरू केही छैन, यहाँहरूको खुसी हो। यहाँहरूलाई खुसी दिनु, यहाँहरूको ओठमा मुस्कान ल्याउनु, यहाँहरूको अनुहारमा खुसी फर्काउनु, त्यो परिवर्तन ल्याउनु नै।
पनि वातावरणलाई बचाउनको लागि वृक्षारोपण गरेर हुन्छ कि हाम्रो जति पनि प्राणीहरू छन्, एनिमल्सहरू छ, पशु प्राणीहरू छ, उहाँहरूको लागि पनि हामीले केही कार्यक्रमहरू गरौँ भन्ने किसिमको सोच।
डाक्टरलाई भेट्नको लागि डाक्टर त हामी भगवान मान्छौँ र भगवानको अगाडि गएर हामीलाई यो दुखेको छ, मलाई यहाँ पीडा भइरहेको छ भनेर भन्नका लागि पनि हामी पैसा नतिरिकन हामी भन्न सक्दैनौँ। सक्छौँ? सक्दैनौँ। तर निःशुल्क रूपमा एउटा कार्ड समेतको पनि पैसा नलिकन हामीले एउटा जुन आयोजना गरेका छौँ निःशुल्क आमासो शिविर।
हेल्थ is wealth भनिन्छ, स्वास्थ्य नै हाम्रो सबैभन्दा अमूल्य सम्पत्ति हो। हामी स्वास्थ्य छौँ भने हामी छौँ, नत्र हामी स्वास्थ्य नै रहेनौँ भने हामी नै रहँदैनौँ। तसर्थ हामीले पहिलो चरणमा चाहिँ हाम्रो यस परिवर्तन सङ्घ पाँचथरबाट चाहिँ पहिलो चरणमा हामीले स्वास्थ्य सम्बन्धी कामहरू गर्ने भनेर निर्णय गरेर अगाडि बढिरहेका छौँ। त्यसै क्रममा हामीलाई अब स्वास्थ्य शिविरहरू सञ्चालन गर्नका लागि स्पेसिफिक डक्टरहरूको आवश्यकता पर्न जान्छ अनि हामीलाई इक्विपमेन्ट्सहरू चाहियो, डक्टरको सामग्रीहरू चाहियो अनि हाम्रो ठाउँहरूमा फेरि सुविधा सम्पन्न हस्पिटलहरू पनि नभएको अवस्था छ अहिले। तसर्थ हामी यस पाँचथर अहिले यो परिवर्तन सङ्घ पनि हामी भर्खरै मात्रै पाँचथरमा जन्मेर हामी भर्खर मात्रै पाइला चालिरहेको अवस्था छ। हामीसँग पर्याप्त फन्डहरू पनि नभएको अवस्था हुँदाखेरि अनि अहिलेलाई हाम्रो क्षमताले भ्याएअनुसारको काम हामीले के चाहिँ गर्न सक्छौँ भनेर हामी सोचाइमा थियौँ। अनि त्यही क्रममा हामीले हाम्रो प्रेमबाद सङ्घको सरी हाम्रो प्रेमबाद समाजको उहाँहरूको कार्यहरू देख्यौँ, बुझ्यौँ होइन। अनि हामी सबैलाई राम्रैसँग थाहा छ हाम्रो अहिलेको देशको अवस्था कस्तो छ भनेर। म आफै पनि एउटा युवा भएको हिसाबले हामी पढाइको सिलसिलामा होस् या पैसा कमाउनलाई होस्, हामी एकदमै विदेशिन बाध्य भएका छौँ। अनि मैले देखेँ अब म जस्तै युवाहरू होइन यहाँनिर कुनै तलब भत्ता, कुनै पैसा बेकार सेवाको निमित्त भनेर आफ्नो घरलाई छाडेर यसरी खटिराख्नु भएको छ। सुरुमा यो कुरा देख्दाखेरि त अलिक अचम्म पनि लाग्यो, होइन होला जस्तो पनि लाग्यो, तर उहाँहरूको खटाइ देखेर मलाई एकदम राम्रो लाग्यो होइन। अनि त्यसर्थ उहाँहरूसँग हामीले सहकार्य गरेर प्रेमबाद समाज पाँचथरसँग सहकार्य गरेर परिवर्तन सङ्घको आयोजना र प्रेमबाद समाजको सहआयोजकमा जनामा हामीले यस 7 दिवसीय निःशुल्क आमासो शिविर सञ्चालन गरेका छौँ। अनि यस शिविरमा यहाँहरू बिरामीहरू उपस्थित हुनुभएर यहाँहरूको स्वास्थ्यमा सुधार आएको छ भन्ने पनि हामीले आशा गरेका छौँ। आज यस शिविरको आज सातौँ दिन समापन कार्यक्रमको निमित्त हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण अतिथिगणहरू अनि यहाँहरू उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यहाँ आएर उपस्थित भएर यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट साथै यस हाम्रो परिवर्तन सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद र स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
आमासो शिविरको जो सञ्चालक हाम्रो जिल्ला अध्यक्षज्यूलाई र यो 7 दिवसीयको सभा अध्यक्षज्यू।
समर्पणका अध्यक्षज्यू र वडा वडाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, प्रहरी प्रशासनज्यूहरू र यस शिविरमा हामीलाई सहयोग गर्ने सम्पूर्ण ज्यूहरूमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरूको व्यस्त समयलाई पनि आएर हामीलाई यो अवस्थामा यहाँले मद्दत दिनुभएको छ, त्यसको लागि हामी आभारी व्यक्त गर्न चाहन्छु। र हाम्रो नानी हिलर नानीहरूले तपाईँहरूलाई यो आमा बाबुहरूलाई जस्तो उपचार दिनुभएको छ र को को आमा बाबुको के के रोग थियो, कस्तो कस्तो रोग थियो, को कोलाई कस्तो कस्तो भयो होला आमा बाबुहरूलाई, म आमा बाबुहरूलाई एकचोटि सोध्न पनि चाहन्छु, कसलाई कस्तो थियो, कसलाई कस्तो छ, कसैलाई निको भएको छ कि छैन, कसैले कस्तो भइरहेछ। हजुर हजुर, धन्यवाद तपाईँहरूलाई। हामी यो एउटा कुरामा तपाईँहरूले के बिन्ती गर्न चाहन्छु भने हामीले मात्रै जस्तो उपचार गरेर मात्रै यो हुने होइन, हुने पनि हो नहुने पनि हो। किनभने यो तपाईँहरूले एउटा आफूले पनि विचार गर्नु पर्यो आफ्नो हेल्थको लागि, आफ्नो स्वास्थ्यको लागि खानपान। अब तपाईँहरूलाई हामीले उपचार गरेर एक दिन पठाउँदा, दुई दिन पठाउँछु, 3 दिनपछि राम्रो हुन्छ, तर यो धेरैचोटि धेरै पटक हामीले लिनु सक्यो भने यो तपाईँहरूको निम्ति धेरै उपयोगी हुनेछ र राम्रो। जस्तो आमा बाबुहरूले अहिले भनि नै सक्नुभयो, भइराखेको छ, तर ठाउँ ठाउँमा अब समयको अलिकति अभावले गर्दा हामीले धेरै दिन सक्दैनौँ, सकेको छैनौँ र पछि पछि दिन पनि सक्छौँ होला, हामी कोसिस गर्छौँ र यहाँको सहयोग भएपछि हामी कोसिस गर्नेछौँ। र यसै गरी तपाईँहरूले ठाउँ ठाउँमा जसको जस्तो बिमारी थियो उहाँहरूले उपचार गर्नु लिनुभयो, जाति भयो भन्नुहुन्छ, कसैले जाति भएन होला, कम्ती दिन भयो होला, कतैले कति दिनदेखि मैले हस्पिटल धाएर हस्पिटलमा खर्च गरेर भएन। मैले एकजना यहाँ बाबालाई सोधेको थिएँ, आज तपाईँहरू मलाई सोध्नु भएको थियो तपाईँहरूको अन्तिम दिनमा छ हो बाबा, मलाई त अलिकति बेसी लिनु मन थियो, अलिक सन्चो पनि भएको थियो, तर पुरा दिन लिनु पाए राम्रो हुन्थ्यो भनेर भन्नुभयो। हो बाबा, तर अब समयको नभएको कारणले यहाँबाट हामी अन्तै जाँदैछौँ, अन्तै ठाउँमा तपाईँले नजिक भयो भने त्यता पाल्नु भए हुन्छ।
यस 7 दिवसीय निःशुल्क आमस शिविरको यस समापन कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर आफ्नो नागरिकको सेवाको काममा व्यस्त रहँदा रहँदै पनि प्रमुख अतिथिको रूपमा हामी माझ आइसक्नु भएको छ हाम्रो प्रमुख अतिथि यसै पालिकाका प्रमुखज्यू। अतिथिकै रूपमा पाल्नुहुने हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म पाउकष्ट गर्नुहुने सम्पूर्ण शिक्षकवर्ग हुनुहुन्छ, सबै समाजसेवी सरहरू हुनुहुन्छ, हाम्रो प्रहरी विभागबाट हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, अनि वडाका जनप्रतिनिधि वडा सदस्यज्यूहरू हुनुहुन्छ, सबै सबै अतिथि, विशेष अतिथि सबै सबै हुनुहुन्छ यहाँनिर। अनि यस समापन कार्यक्रममा पाल्नुहुने सबैजना धेरैजना त बिरामीको रूपमा अस्तिदेखि आउनुभएको छ, आउँदै हुनुहुन्छ र आज पनि आउनुभएको छ। हजुरहरू सबैजना हाम्रा आमा बुवा, युवा मित्रहरू, ससाना नानीहरू, यहाँहरू सबैलाई एकपल्ट हार्दिक अभिवादन टक्राउँछु। नमस्कार। हजुरलाई थाहा छ, हामीले अस्तिदेखि नै पनि भन्दै आइरहेका छौँ, जुन शिविर हामीले सञ्चालन गरेका छौँ यो शिविरको आयोजना चाहिँ प्रेमवाद समाज पाँचथरको सह आयोजना र परिवर्तन सङ्घ पाँचथरको आयोजनामा भएको कुरा हजुरलाई विदितै छ। यो जुन शिविरबाट हजुरले उपचार लिँदै गर्दा, हजुरहरूले सेवा लिँदै गर्दा है, आफ्नो रोगहरूलाई निको पार्दै गर्दा अथवा निको पार्ने क्रममा, उपचार गर्ने क्रममा है, यत्रो 7-7 दिनसम्म हजुरहरू धाउँदै हुनुहुन्छ र यहाँबाट हजुरहरूलाई कस्तो महसुस भइरहेको छ, खुसी या दुःख महसुस भइरहेको छ? एकपल्ट हात उठाएर सहयोग गरिदिनु हुनेछ। खुसी, जसलाई खुसी लागेको छ, यो शिविरद्वारा हजुरलाई खुसी लागेको छ। हजुर धेरैजनाले हात उठाउनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो चाहना, हाम्रो उद्देश्य है, हाम्रो स्वार्थ भनेको अरू केही छैन, यहाँहरूको खुसी हो। यहाँहरूलाई खुसी दिनु, यहाँहरूको ओठमा मुस्कान ल्याउनु, यहाँहरूको अनुहारमा खुसी फर्काउनु, त्यो परिवर्तन ल्याउनु नै हाम्रो परिवर्तन सङ्घको एउटा उद्देश्य हो। अरू कुनै ठुलो उद्देश्य छैन हाम्रो, अरू कुनै ठुलो हाम्रो स्वार्थ छैन। हाम्रो यदि कुनै स्वार्थ छ भने त्यो स्वार्थ यहाँहरूको खुसी हो, यहाँहरूको मुस्कान हो, यहाँहरूको सुख शान्ति हो। त्यस कारणले गर्दाखेरि हामीले यहाँ आएर धेरै बोल्न, धेरै भाषण गर्न पनि छैन। हामीले सुन्दै आएका छौँ, धेरै धेरै भाषणहरू सुन्दै आएकै हो, होइन र? ठुल्ठुलो शब्दमा हामी बाचा गर्छौँ, कसम खान्छौँ, म यो गर्छु, म त्यो गर्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु भनेर हामीले शब्दमा मात्र एक किसिमको त्यो कसम खान्छौँ, हामी बाचा गर्छौँ हामी। तर त्यो भविष्यमा हामी पुरा गर्न सक्दैनौँ, पुरा गर्दैनौँ। तर परिवर्तनले ठुलो ठुलो बाचा र बाचा कसम गर्दैन, ठुलो ठुलो आशाहरू हजुरहरूलाई देखाउँदैन। तर जसरी जति सक्छौँ, जे जे सक्छौँ, त्यो साँचो हृदयले इमान्दारीका साथ हजुरको सेवा, समाजको सेवा, दिनदुखीको सेवा गर्ने उद्देश्यको साथमा त्यो लक्ष्य लिएर अगाडि बढ्दै गरेको एउटा सङ्घ हो परिवर्तन। र यो सङ्घले अहिले नेपालको विभिन्न जिल्लाहरूमा विभिन्न प्रकारको सेवामूलक कामहरू गरिरहेको छ। कुनै ठाउँमा शिविरहरू, कुनै ठाउँमा आँखाको शिविर, कुनै ठाउँमा अरू अरू रोगको शिविरहरू, डाक्टरहरू हुनुहुन्छ, उहाँहरूलाई ल्याएर हामीले गरिरहेका छौँ कुनै ठाउँमा। र पाँचथरमा चाहिँ विशेष गरेर हामीले प्रेमबाद समाजसँग जोडेर उहाँहरूसँग सहकार्य गरेर यो आमासो शिविरलाई हामीले सञ्चालन गर्दैछौँ। मम्मी बाबा रोगी बिरामीहरूको उपचार गर्नको लागि कुनै जिल्लाहरूमा खेलकुद अगाडि बढिरहेको छ, कुनै ठाउँमा सांस्कृतिक कार्यक्रमहरू अगाडि बढिरहेको छ, कुनै ठाउँमा चाहिँ जनचेतनामूलकहरू नाटकहरू, सडक नाटकहरू भयो, पब्लिक एरियातिर भयो, बजारतिर भयो, होइन? अनि स्कुल विद्यालयहरूमा पनि जनचेतनामूलक विशेष गरी विद्यार्थी नानीहरूको लागि राम्रो राम्रो कार्यक्रमहरू लिएर हामी परिवर्तन सङ्घ त्यसरी अगाडि बढिरहेका छौँ। यो म हजुरहरूलाई आह्वान गर्न चाहन्छु। र आगामी दिनहरूमा है साँचो हृदयले हामी एउटा हुन्छ नि, अहिले त समाजमा कस्तो छ भने प्राय मान्छेहरू संसारमा अलिकति देखावटी हामी गर्न थाल्छौँ। हामी एउटा सानो काम गर्न पनि, एउटा सानो सेवा एकपट्टि चाहिँ सेवा गरेको जस्तो गर्छौँ एउटा हातले, अनि अर्को हातमा हाम्रो मिडिया हुन्छ है, अर्को हातमा हाम्रो फेसबुक हुन्छ, सोसियल मिडियाहरू हुन्छन्। तर हामीले चाहिँ त्यस्तो होइन, हामी चाहिँ साँचो हृदयले हामी सेवा गऱ्यौँ। हामी कसैलाई देखाउनु छैन, कसैको माथि हाम्रो नामलाई माथि पुर्याउनु छैन, तर हामीले कर्म चाहिँ गरौँ न त भनेर हामीले अगाडि बढेको। जहिले पनि एउटा भनाइ छ, action speaks louder than voice भन्छ, होइन र? जहिले पनि कर्म ठुलो हुन्छ, कर्म चाहिँ प्रधान हुन्छ। ठुलो ठुलो भाषण गरेर संसार हल्लाउने, संसार पल्टाउने स्पिचहरू दिएर के अर्थ रह्यो र यदि त्यो एक्सनमा छैन भने, यदि त्यो व्यवहारमा छैन भने। यसर्थ परिवर्तन सङ्घको एउटा चिन्तन, एउटा उद्देश्य चाहिँ हामीले ग्राउन्डमा गएर होइन, विभिन्न ठाउँहरूमा जहाँ जहाँ पीडा परेको छ, जहाँ जहाँ दुःख परेको छ, त्यहाँनिर हामीले सक्दो हामी सेवा गरौँ भन्ने हो। हाम्रोमा त्यस्तो ठुलो अर्थ, त्यस्तो बजेटहरू त छैन, तर पनि सहकार्य गरेर वडाहरूसँग, स्थानीय सरकारहरूसँग सहयोग गरेर, सहकार्य गरेर, त्यहाँका सङ्घ संस्थाहरूसँग सहकार्य गरेर अनि बुद्धिजीवी, समाजसेवी लिडर्सहरूसँग सहकार्य गरेर हामी सबै हाम्रो नागरिकहरूको सेवा गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। र आउने दिनहरूमा हामी यस्तो राम्रो खालको राम्रो राम्रो सेवामूलक कार्यक्रमहरू हजुरको माझमा लिएर आउनेछौँ। तर तत्कालै हामी ल्याइहाल्छौँ भन्ने हुँदैन। एउटा हजुरले ढाँट्नुभयो भन्ने पनि लाग्दो होला, तर अहिले नै भनेको होइन, आउने दिनहरूमा भविष्यमा हामी ल्याउनेछौँ। तर अहिलेलाई भने चाहिँ तत्काल चाहिँ हामी त्यो ल्याउन सक्दैनौँ पनि, किनभने।
यो हाम्रो 7 दिने हेल्थ क्याम्प यो कुम्मायक 2 स्थित यो आमासो शिविर समापन कार्यक्रमलाई अध्यक्ष गर्नुहुने परिवर्तन सङ्घ जिल्ला शाखा पाँचथरका अध्यक्ष टेकेन्द्र लिम्बुज्यू, प्रमुख अतिथि हाम्रो यो कुम्मायक 2 वाडाका वाडाध्यक्षज्यू अर्थात् बालकुमार शर्माज्यू, उहाँ हुनुहुन्न, उहाँको आसनलाई सम्मान म गर्छु। उहाँ अहिले आउनुहुन्छ, म आउँछु भनेर उहाँ जानु भएको छ। उहाँ हामी हिजोदेखि नै राम्ररी चिन्छन्, उहाँ धेरै इजी मान्छे पनि हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो अतिथि आसनमा आसीन सम्पूर्ण पार्टीका प्रतिनिधिज्यूहरू लगायत एमएलए निर्माण पार्कका पदाधिकारीज्यूहरू लगायत उपस्थित यो आजको समापन कार्यक्रममा उपस्थित हुनुभएका आम कुम्बाग 2 निवासी आमा बुबा दिदीबहिनी दाजुभाइहरूलाई परिवर्तन सङ्घ जिल्ला पाँचथरको तर्फबाट हामी हार्दिक नमस्कार टक्राउन चाहन्छौँ। यहाँहरूलाई अलिकति धेरै कुरा, अलिकति नभनौँ अलिक धेरै कुरा नै अलिकति कता कता नबुझेको हुन सक्छ। परिवर्तन सङ्घ के हो? परिवर्तन सङ्घको नाममा आज यसरी गाउँ गाउँ बस्ती बस्तीमा आएर यहाँहरूले उपचार गर्दै हुनुहुन्छ रोगी बिरामीहरूलाई प्रेमवादी के अरे साथीहरूसँग अर्थात् प्रेमवादीहरूसँग किन यो काम गरिएको छ भन्ने विषयमा यहाँहरूलाई कन्फ्युज हुन सक्छ। यहाँहरूलाई थोरै म स्पष्ट गराउँछु र अघि स्वागत मन्तव्यको क्रममा हाम्रो सरले पनि, स्वर्णिम सरले पनि धेरै कुरा यहाँहरूलाई जानकारी गराउनु भएको छ विस्तृत रूपमा, त्यही पनि म सटिक रूपमा यहाँहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु। परिवर्तन सङ्घ भनेको चाहिँ हामीले किन दर्ता गर्नु पर्यो भन्ने विषयमा यहाँहरूलाई म स्पष्ट हामी के जानकारी गराउँछौँ भने, परिवर्तन सङ्घ यस कारणले हामीले स्थापना गरेका छौँ। हाम्रो समाजमा धेरै सङ्घ संस्था छन् जसले मानव कल्याणको लागि मात्रै कामहरू गरिरहेको छ, तर परिवर्तन सङ्घले मानव कल्याण त छ, त्यसमा जनचेतनामूलक प्लस प्रकृति तथा वातावरणलाई पनि हामीले चाहिँ बचाएर त्यसको पनि सेवा गर्नुपर्छ भन्ने फरक किसिमको विचार लिएर हामी यस संस्था हामीले स्थापना गरेको हो, परिवर्तन सङ्घ स्थापना गरेको हो। किनभने जबसम्म हाम्रो प्रकृति रहन्छ तबसम्म मात्रै हाम्रो जीवनको पनि एउटा अस्तित्व छ। जीवन र जगतको अर्थात् जीवन र प्रकृति अर्थात् वातावरणको चाहिँ एक अर्कामा चाहिँ घनिष्ठ सम्बन्ध छ। यो कुरा हामी सबैलाई थाहा भएकै कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले प्रकृतिलाई पनि बचाउनको लागि परिवर्तन सङ्घ यस मानेमा हामी दर्ता भएर मानव कल्याणको काम त हामी गर्छौँ। जति पनि गाउँघरमा रोगी बिरामी भएका हाम्रा बुबा आमा आपद विपदमा पर्नुभएका हाम्रा जति पनि दाजुभाइहरू हुनुहुन्छ, भवितव्यमा पर्ने जति पनि समस्याहरू छन् ती कुरामा त हामी यहाँहरूको साथ सहयोग जति सक्दो हामी यहाँहरूलाई साथ सहयोग त हामी गर्छौँ। तर त्यतिले मात्र हाम्रो जीवन जिन्दगीको अस्तित्व रहँदैन। हाम्रो प्रकृतिमा रहेको जति पनि वातावरणलाई बचाउनको लागि वृक्षारोपण गरेर हुन्छ कि हाम्रो जति पनि प्राणीहरू छन्, एनिमल्सहरू छ, पशु प्राणीहरू छ, उहाँहरूको लागि पनि हामीले केही कार्यक्रमहरू गरौँ भन्ने किसिमको सोच। जस्तो कि यो क्षेत्र त सुक्खग्रस्त क्षेत्र हो, यस ठाउँमा हैन पानीको स्रोत भएछ भने वन्यजन्तुको लागि पनि यसो पानी पोखरीहरू बनाइदेऊ हैन, उहाँहरूलाई पानी खानको लागि। यस्ता किसिमको फरक र नयाँ नौलो अति आवश्यक कुराको लागि चाहिँ परिवर्तन सङ्घले गर्नुपर्छ भनेर हामीले भर्खरै स्थापना गरेर देशव्यापी रूपमा पहिलो चरणमा चाहिँ अब हाम्रो परिवर्तन सङ्घले चाहिँ अब गाउँ बस्तीमा गएर चाहिँ एउटा स्वास्थ्य उपचार गरौँ। किनभने अहिले हाम्रो गाउँघरमा हदै धेरै बिरामी मान्छेहरू छौँ गाउँमा, चेतनाको कमीको कारणले पनि बिराम छौँ र कति त अब परिस्थितिको कारणले गर्दाखेरि बिराम भएका छौँ। त्यो भएको कारणले परिचय दिनको लागि परिवर्तन सङ्घले के गर्छ कसो गर्छ भनेर पहिलो चरणमा हामीले यसरी तपाईँहरू माझमा स्वास्थ्य शिविर, आमाशय शिविर लिएर आएको हौँ। यहाँहरूले यो कुरा म स्पष्ट गरेँ र अघि पनि भन्नुभयो हाम्रो भाइहरूले, परिवर्तन सङ्घले अब के गर्छ त भन्दाखेरि हाम्रो गाउँघरमा अब जति पनि युवाहरू छन्, विद्यार्थी भाइ बहिनीहरू छन्, स्कुलले मात्र नसकेर होइन कतिपय त अब समाजले पनि कतिपय विद्यार्थीहरूलाई सही दिशामा लानुपर्ने स्थितिहरू छ। स्कुलको शिक्षकहरूले मात्रै पढाएर विद्यार्थी भाइ बहिनीहरूलाई नहुने स्थिति छ। कुलततिर लागेर होइन साथीको सङ्गतले बिग्रिरहेको स्थिति छ। उहाँहरूको लागि पनि होइन एउटा नाटकद्वारा हुन्छ कि होइन कुनै किसिमको कार्यक्रम लिएर हुन्छ कि उहाँहरूलाई पनि परिवर्तन सङ्घले हामी सही दिशामा लैजाउँ भन्ने हाम्रो कार्यक्रमहरू छ। र भोलिको दिनमा हामी स्कुल स्कुलमा पनि विद्यार्थी भाइ बहिनीको लागि उपयुक्त हामी कार्यक्रमहरू लिएर आउने हामीले सोच बनाएका छौँ। भोलिको दिनमा परिवर्तन सङ्घ त्यसरी हामी आउँदैछौँ स्कुलमा। अनि समाजमा रहेका हाम्रो जति पनि होइन मौलिक संस्कार संस्कृतिहरू छन् होइन तिनीहरूलाई जगेर्ना गर्नको लागि, कम्पिटिसन गराउनको लागि हाम्रो सांस्कृतिक कार्यक्रम पनि लिएर आउने हाम्रो सोच छ। त्यस्तै गरेर खेलकुदको माध्यमबाट पनि हामी युवाहरूलाई लैजाउँ भन्ने हाम्रो सोचहरू छ। र त्यति मात्र नभएर यहाँहरूलाई एक दुई कुरा के पनि स्पष्ट गराउन चाहन्छु भने हामीले अलिकति केही न केही अब राजनीतिक कुरा धेरै कुरासँग जोडिन्छ। राजनीतिसँग कोही न कोही हामी कुनै न कुनै पार्टीमा तपाईँ हामी सबैजना आबद्ध छौँ। तैपनि अलिकति हामी के कुरा परिवर्तन सङ्घले चाहिँ यहाँहरूलाई स्पष्ट गराउन चाहन्छौँ भने अलिकति हाम्रो नेताहरूलाई पनि केही कुरा हामी दिमागमा परिवर्तन ल्याउनु पर्छ है भनेर हामी पनि उहाँहरूलाई चाहिँ कमसेकम भन्दै हिँड्दैछौँ र हाम्रो लिडरहरूलाई पनि हामी भन्ने गर्छौँ। र त्यो
शिक्षकवर्ग, यहाँहरू सबैलाई म सम्बोधन गर्न चाहन्छु। अनि यस वडावासी अति आदरणीय हाम्रा आमा, बुवा, दाजुभाइ तथा दिदीबहिनी, यहाँहरू सबैलाई म फेरि एकपल्ट नमन गर्न चाहन्छु। यहाँहरू सबैलाई नमस्कार, सेवारो। परिवर्तन सङ्घ पाँचथर साथै प्रेमवाद समाजको यो आयोजनामा जुन निःशुल्क रूपमा है, कुनै शुल्क बिना, एक पैसा पनि नलिकन, हामीलाई थाहा छ हाम्रो हस्पिटलहरूमा हामी गयौँ भने यदि हामीलाई रोग लागेर यदि हामी बिएनसी पुगौँला, कुनै दिन पुग्नु भएको होला, कति दिन कुनै दिन अन्य हस्पिटलहरू हामीले चाहेका छौँ, विभिन्न नेपालका हस्पिटलहरू नचाहेको होइन, हामीले चाहेका छौँ। र त्यो हस्पिटलको गेटभित्र छिर्नका लागि, डक्टरलाई एपोइन्टमेन्ट गर्नका लागि, डक्टरको कोठाभित्र छिर्नका लागि हामीलाई पैसा नतिरिकन त्यहाँ पुग्न सक्दैनौँ। हाम्रो त्यहाँ पाइला, मलाई यस्तो भएको छ डाक्टर साहब, मलाई यो रोग लागेको छ, मलाई यहाँ दुखिरहेको छ, त्यतिसम्म पनि भन्न हामी पाउँदैनौँ यदि हामीले पैसा तिरेनौँ भने। हाम्रो खर्चमा हामीले गाडी भाडा तिरेर हामी जान्छौँ, हामीले खाना खानुपर्छ, बाटोमा खाजा खानुपर्छ, हरेक हाम्रो समय जान्छ होइन, हाम्रो कामहरू बित्छ। तर त्यहाँ पुगेर डाक्टरलाई भेट्नको लागि, डाक्टर त हामी भगवान मान्छौँ र भगवानको अगाडि गएर हामीलाई यो दुखेको छ, मलाई यहाँ पीडा भइरहेको छ भनेर भन्नका लागि पनि हामी पैसा नतिरिकन हामी भन्न सक्दैनौँ। सक्छौँ? सक्दैनौँ। तर निःशुल्क रूपमा एउटा कार्ड समेतको पनि पैसा नलिकन हामीले एउटा जुन आयोजना गरेका छौँ निःशुल्क आमस शिविर स्वास्थ्यसँग सम्बन्धित, यसको विषयमा हजुरले अघि पनि सुनिसक्नु भएको छ। 7 दिनदेखि यता यसको विषयमा हजुरले सुन्दै आइराख्नु भएको थियो। यसको फाइदा के कति रहेछ, यसले कतिको सन्चो बनाउँदो रहेछ, कतिको राम्रो गर्दो रहेछ भन्ने कुरा हजुरहरू स्वयंले के गर्नुभएको छ, त्यसको अनुभव र अनुभूति गर्नुभएको छ। र यो परिवर्तन सङ्घ पाँचथरले यस्तो खालको कार्यक्रम आयोजना गर्दै गर्दा म प्रश्न गर्न चाहन्छु, र हामीले त्यतिकै यो आयोजना गरेको होइन, हामीलाई एउटा स्वार्थ छ। के छ एउटा? हामीलाई एउटा स्वार्थ छ, हाम्रो यो सङ्घको एउटा स्वार्थ छ, त्यतिकै हामीले यो कार्यक्रम आयोजना गरेको होइन। म प्रश्न गर्न चाहन्छु हजुरलाई, यो सङ्घले, परिवर्तन सङ्घले जुन 7 दिवसीय निःशुल्क रूपमा जुन शिविरको आयोजना गर्यो र यहाँबाट हजुरहरूले फाइदा लिँदै गर्दा, यहाँबाट हजुरहरूले सेवा लिँदै गर्दा हजुरहरू मध्येमा कसलाई चाहिँ खुसी महसुस भइरहेको छ, कसलाई खुसी लागिरहेको छ, कसलाई सन्तुष्टि लागिरहेको छ, एकपल्ट हात उठाएर मलाई सहयोग गरिदिने म अनुरोध गर्छु। धेरै धेरै धन्यवाद। हजुर साँच्चै नै खुसी हुनुहुन्छ? पक्का खुसी हुनुहुन्छ? हो, त्यही हो हाम्रो स्वार्थ। के रहेछ हाम्रो स्वार्थ? तपाईँको मुस्कान, तपाईँको अनुहारमा जुन मुस्कान हामीले देखिरहेका छौँ, तपाईँको ओठहरूमा जुन मुस्कान देखिरहेका छौँ, तपाईँको अनुहारमा जुन खुसी हामीले देखिरहेका छौँ, त्यो नै हो हाम्रो स्वार्थ। त्योभन्दा ठुलो स्वार्थ यो सङ्घको छैन, परिवर्तन सङ्घको छैन, प्रेमवादको छैन। यति म भन्न चाहन्छु। यस कारणले गर्दा यस्तो जनहितको लागि हामीलाई रोग छ, हामीलाई पीडा छ, विभिन्न प्रकारको रोग छ, हामीलाई शरीरको रोग छ,